नमस्कार, मेरो नाम टेकबहादुर जोरा हो। मेरो घर डोटी जिल्ला सिगट नगरपालिका वडा नम्बर 3 हो। र अब अहिले जताततै लकडाउन छ र खास अब मेरो बिहे गर्ने बेला पनि भइरहेको थियो। अनि घरतिरबाट अब बिहे गर्ने भन्ने कुरोहरू भइरहेको थियो कि अनि बिहे गर्ने कुरो त भयो, तर चाहिँ कस्तो भयो भने अब लकडाउनको कारणले गर्दाखेरि अब केटीको हात माग्न पनि अब जान पर्ने भयो, जान नसकिने अवस्था भयो। अनि त्यसपछि अनि घरतिरबाट बाबाआमा सबैले अब प्रेसर गर्न लागे कि त तेरो केटी छ भने भन, होइन भने यो आउँदो मङ्सिरमा त जसरी नै बिहे गर्नुपर्छ भनेर चाहिँ हामीले मागेको केटीसँग बिहे गर्नुपर्छ भनेर मलाई बारम्बार तनाव चाहिँ दिइराखे, दबाब दिइराखे। अनि मैले भने अब केटी छैन, ल ठिकै छ, अब तपाईँ नै विचार गर्नु नि भन्नुभयो। आजभोलि लकडाउनले गर्दाखेरि घरतिर अब बाबाआमाले प्रशस्तै मात्रामा चाहिँ टिभीहरू युट्युबमा अब त्यो भतिजाहरूले चाहिँ धेरै अब भनौँ न अब त्यस्तो गीतहरू अब भिडियोहरू धेरै किसिमको हेर्नुभयो। अनि बुवाले भन्नुभयो कि होइन, बिहे गर्नलाई त बुहारी त एक्टर नै चाहिन्छ हो भन्नुभयो, एक्टर चाहियो, नायिका चाहियो भन्नुभयो। मैले भने ल ठिकै छ नि त, अब नायिका अब को नायिका चाहिँ बिहा गर्ने, अब को छ सिङ्गल भनेर मैले पनि युट्युबतिर सर्च गरेँ। अब दुई चारवटा इन्टरभ्यू पनि हेरेँ धेरै नायिकाहरूको। अनि त्यसपछि अब केही नायिकाहरू चाहिँ ले भन्नुभयो कि हाम्रो छैन, म अहिलेसम्म सिङ्गलै हो, अब अहिलेसम्म छैन, बोयफ्रेन्ड पनि छैन यताउति भन्ने कुराहरू आइसकेपछि अनि मैले ठ्याक्कै केकी अधिकारीको चाहिँ फोटो देखाएँ, इन्टरभ्यू सबै देखाएँ। देखाइसकेपछि अनि यसो बुवाले हेर्नुभयो, यो ठिक छ त बुवा, कपाल मात्रै अहिले काटेको, नत्र कपाल पनि पहिला काटेको थिएन, एकदम ठिक छ, घर परिवार एकदम सम्हाल्ने खालको ठिक छ, ओके हुन्छ भनेको। यो त हुँदैन भन्नुभयो। मैले भने किन नहुनु, कपिराइटी फिल्मको प्रोड्युसर र नायिका भए पनि अरू भिजुअलहरू त राम्रै भइरहेछ त, अरू फिल्महरू राम्रै गरेको हो, ठिकै हो, राम्रै हो भनेको। होइन होइन हुँदैन, यो त अब अलिकता यसको अलि हाइट मिलेन, तेरो हाइट अलि ज्यादा छ, हाइट अनुसारको हुनुपऱ्यो नि, छोराको हाइट अनुसारको बुहारी हुनुपऱ्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि ठ्याक्कै त्यो भतिजाले कमेडी च्याम्पियन होइन अहिले अब त्यो चाहिँ पहिलाको सिजन 1 चाहिँ युट्युबबाट देखाइराख्नु भएको रहेछ। अनि त्यहाँ ठ्याक्कै अब जजको लाइनमा अब बसेको, सिन्दुर पनि नलागेको होइन, मङ्गलसूत्र पनि नलागेको, अनि ठ्याक्कै देख्नुभएछ ऋचा शर्मालाई। होइन तेरो त हाइट साइट मिल्ने त ऋचा शर्मा छ नि, यो चाहिँ हुन्छ है बुहारी भन्नुभयो। अनि पछि फेरि त्यो एक दुई एपिसोड हेर्दै जाँदाखेरि उहाँ चाहिँ त्यहाँ देखिनु भएन। फेरि अर्को अब भनौँ न अर्को त्यसपछिको एपिसोडमा त उहाँ त पुरै सिन्दुर र रातो सारी चुरा लगाएर आइदिनु भयो। त्यसपछि बुवाले भन्नुभयो हैट, नायिकाहरूको पनि त्यति खासै विश्वास त नहुँदो रहेछ है, हिजो मात्रै सिन्दुर लगाएको छैन, आजै फेरि सिन्दुर र रातो चुरामा आउनुभयो भन्नुभयो। अनि त्यसपछि नायिकाहरूको त्यति विश्वास भएन। अब चाहिँ होस्ट टाइपको अलिकता बोल्ने सोल्ने खाले, अलिकता त्यस्तो कार्यक्रम सञ्चालन गर्ने, टिभीमा सधैँ आइराख्ने त्यस्तो टाइपको चाहिँ मान्छे चाहियो भन्नुभयो क्या। अनि त्यस्तो त को छ भनेर यसो सोचेँ। अनि ठ्याक्कै रिमाको याद आयो मलाई। अनि ठ्याक्कै उहाँ हेर्दै हुनुहुन्थ्यो कमेडी च्याम्पियनको, त्यो भतिजाले देखाउँदै हुनुहुन्थ्यो, ल बुवा यो हुन्छ है, यसको हाइट पनि के के भन्दा अलि अग्लो नै छ, 1-2 इन्च भयो भने हाइट छ, अनि राम्रै छ, ल ठिकै छ, त्यो पनि सिङ्गल हो, म पनि सिङ्गल, अब बिहा चाहिँ हुन्छ भन्नुभयो। ल हुन्छ त भनेपछि ठ्याक्कै अब बुवालाई उहाँको चाहिँ भतिजाले युट्युबमा सर्च गरेर इन्टरभ्यूहरू, अब इन्टरभ्यू अहिले त अब लकडाउनले गर्दाखेरि अब घर घर गएर केटीहरूको बारेमा बुझ्न सकिने त छैन। अवस्था कस्तो आयो भने घरतिरै बसेर युट्युबबाट इन्टरभ्यू हेरेर त्यहीँबाट अब कस्तो छ बानी व्यवहार सबै कुराहरू पत्ता लगाउनु पऱ्यो भनेर अनि इन्टरभ्यू हेरिराख्नु भएको थियो। अनि म फेरि अब ल ऋचा शर्माको कन्ट्याक्ट नम्बर खोजेर कन्ट्याक्ट गर्नुपऱ्यो, अब बिहे सिहाको लागि प्रस्ताव गर्नुपऱ्यो भनेर सोचिरहेको थिएँ। बुवाले अनि एक दुई दिन त्यो इन्टरभ्यू सबै हेर्नुभयो।
अनि होइन, रिचा शर्मा पनि, के अरे, रिमा पनि हुँदैन हौ केटा। किन भन्दाखेरि यसरी औँला भाँचेर ठ्याक्कै हिसाब गर्नुभयो कि उहाँले, ठ्याक्कै औँला भाँचेर ठ्याक्कै हिसाब गर्नुभयो। अनि भन्नुभयो कि होइन हौ, उसले त 100वटा शब्दमा त 90वटा शब्द सबै इङ्ग्लिसमा भन्यो नि, अब 10वटा नजानेर हो कि अब के भएर 10वटा शब्द मात्रै नेपालीमा भन्यो, अरू सबै इङ्ग्लिस, हामी त पढ्दै नपढेको मान्छे कहाँबाट इङ्ग्लिस बोल्नु भनेर चाहिँ त्यो बिहे पनि क्यान्सल भयो। Thank you so much, it's my time.